दमकल कसले रोक्यो? लुसिफरले। सिंहदरबारको गेटमा हुर्रे हुई गर्ने जेन्जीहरूका लागि केपी शर्मा ओलीले माफी माग्नुहुन्न है। आपराधिक हरकत गर्ने मान्छेहरूले पशुपतिमा पूजा गरून्, धुपबत्ती गरून्, आरती गरून्, एमाले सुध्रियोस् भनुन्, तिनका लागि एमाले सुध्रिन्न है। यो म एकदम स्पष्ट भन्छु। विद्या भण्डारीको विषय कसैले ल्याउनु भएको छ यहाँ आवेदन? छैन। आवेदन आएपछि छलफल गरौँला। हामी जेन्जीका आकांक्षाहरूको सम्बोधन गर्ने, प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र त्यसमार्फत संविधान संशोधन गर्ने। नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टी चाहिँ जेन्जी वा कुनै पुस्ता विशेषका मात्रै पार्टी होइनन्, यी सबै पुस्ताका सबै जेनेरेसनका पार्टीहरू हुन्। हरेक रोपिएका मकैमा घोँगा लाग्छ, तर सबै घोँगामा दाना लाग्दैन, घोँगामा काली पोके पनि निस्किन्छ। अहिले दर्ता भएका पार्टीहरू त्यस्ता धेरै धेरै काली पोके बन्ने खतराका पार्टीहरू छन्। म नेता हुँ नेता भन्नुहुन्थ्यो, तर परिणामले के भयो भने अब म प्रचण्डको कार्यकर्ता हुँ कार्यकर्ता, बोनाफाइड हुँ म भन्ने ठाउँमा उहाँ पुग्नुभयो। एक थरी मान्छेहरूलाई बडो बडो दाँतबाट पसिना आइराखेको छ अहिले। किन आएको होला? लुसिफरको निकायबाट कहीँ पनि दमकल चाहिँ आगजनी नियन्त्रण गर्न, आगो निभाउन कहीँ गएको छैन। कम्तीमा पनि नेपाली सेनाको प्रवक्ताले काठमाडौँको दमकल सिंहदरबारमा आगो लाउन, आगो निभाउन आएको थियो भनेर कसैको डिफेन्स गरेर बोलेको कुरा सच्याउनका निम्ति सार्वजनिक रूपमा आह्वान गर्छु। एमाले बहस गरिसकेका छ, छलफल गरिसकेका छ, निर्णय गरिसकेका छ। राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, यी चाहिँ सबै चिजमा हामीले भदौ 20, 21 र 22 गते गोदावरीमा छलफल गरेर, समूह छलफल गरेर सबै विषयमा चाहिँ एकदमै अध्यक्षले रेस्पोन्ड गरेर सर्वसम्मतिले पारित गरेका छौँ। छलफलका कुनै विषय बाँकी छैनन्। र हामीसँग चाहिँ राष्ट्रिय महाधिवेशन, 11औं राष्ट्रिय महाधिवेशन नीतिका लागि होइन, नेतृत्वका लागि हो। नीति महाधिवेशन हाम्रो सम्पन्न भइसकेको छ। हामीले विधान महाधिवेशन भनेर नीति सम्पन्न चाहिँ माथिको छलफल सकेका छौँ। सामूहिक प्रस्तावहरू पारित गर्छौँ। भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा पार्टीले बनाएको दृष्टिकोण छ। केन्द्रीय कमिटीले सर्वसम्मतिले पारित गरेका छ। केन्द्रीय कमिटीले पारित गरेको नीतिलाई अपडेट गर्छौँ। ती केही कामहरू गर्छौँ र बाँकी राष्ट्रिय महाधिवेशनको कार्यभार भनेको नयाँ नेतृत्व चयन गर्ने हो। हामी 13 महिनापछि महाधिवेशन गरे पनि पुग्थ्यो, तर अहिले एक थरी मान्छेलाई जेन्जीको बिमारी लागेको छ। जेन्जी पुस्ता छन् कि छैनन् थाहा छैन, सम्पर्कमा छन् कि छैनन् थाहा छैन, तर जेन्जीको बिमारी कतिपय साथीहरूलाई लागेको छ र नक्कली जेन्जी बनेर बहस सिर्जना गरिरहेको पाउँछु मैले। जेन्जीका आकाङ्क्षालाई सम्बोधन गरौँ, तर जेन्जीका नामका आगजनीहरूलाई हामीले चाहिँ बोकेर हिँड्नुपर्ने जरुरी छैन। जेन्जीका नाममा थालिएका 23 र 24 गतेका घटनाक्रमको भारी एमाले बोकेर हिँड्ने होइन, आयोजकहरूले बोक्ने हो। त्यसो भएर हामी जेन्जीका आकाङ्क्षाहरूको सम्बोधन गर्ने, त्यसका निम्ति संसदको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र त्यसमार्फत संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने, संसद बाहिरबाट प्रधानमन्त्री बनाउने हो भने पनि संविधान संशोधन गरेर त्यसको व्यवस्था गर्ने र संविधान संशोधन गरिसकेपछि सर्वपक्षीय सरकार बनाइसकेपछि पर्यो भने अर्ली इलेक्सनमा गएर पनि जेन्जीका जायज मागहरू, जेन्जी जेनेरेसनका भनेको छु है मैले, यो जेन्जीका नाममा गरिएको आगजनीका जायज माग भनेको छैन मैले। जेन्जीका प्रदर्शनका केही तिनवटा जायज माग छन् भने तिनी पनि सुन्ने, तर जेन्जी जेनेरेसनका सबै जेनेरेसनका आम नेपालीका मागहरूलाई सम्बोधन गर्ने गरी संसद मार्फत राजनीतिक निकासको बाटोमा अगाडि जाने, पर्यो भने राष्ट्रिय सहमतिका साथ, सर्वपक्षीय सहमतिका साथ संसदको बाटोबाट संविधान र संसदको यो प्रक्रियाबाट संविधान मिचेर होइन, संविधानको पालना गरेर हामी अगाडि बढ्ने बाटोमा जानुपर्छ। निकास यो हो, यस ढङ्गले अगाडि बढ्नुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई म कम्तीमा पनि नेपाली सेनाको प्रवक्ताले काठमाडौँको दमकल सिंहदरबारमा आगो लाउन, आगो निभाउन आएको थियो भनेर कसैको डिफेन्स गरेर बोलेको कुरा सच्याउनका निम्ति सार्वजनिक रूपमा आह्वान गर्छु। यस्तो चाहिँ नचाहिने तथ्यहीन कुरा त्यति सम्मानित संस्थाको प्रवक्ताले चाहिँ राख्नुहुन्न। लुसिफरको निकायबाट कहीँ पनि दमकल चाहिँ आगजनी नियन्त्रण गर्न, आगो निभाउन कहीँ गएको छैन। म यो कुरा चाहिँ स्पष्टताका साथ भन्छु र राज्यका निकायहरू संविधान र कानुनले तोकेका आफ्ना दायित्वहरू अन्तर्गत सञ्चालित हुनुपर्छ। म यो कुरा राख्न चाहन्छु।
म अहिले पहिलो चरणमा यति कुरा राखेँ। साथीहरूका केही जिज्ञासाहरू भयो भने म फेरि रेस्पोन्ड गर्नेछु। धन्यवाद। 23 गते नै आउँछ क्यालेन्डरमा, आयो। माइतीघर मण्डलाबाट चाहिँ एभरेस्ट होटल अगाडिसम्म ब्यारिकेड तोडिएको र त्यहाँ भएका घुसपैठका बान्की र दृष्टान्तहरू पनि मैले राखेँ। कसरी गोली चल्यो र गोली चलाउने कुरा चाहिँ कसरी कसरी चल्यो भन्ने कुरा पनि राखेँ। प्रहरीका पनि गोली चलेका छन्, प्रहरीका हतियार पनि खोसिएका छन्। आज 1200 हतियार बाहिरै छन्। त्यो दिन 23 गते खोसिएका हतियार पनि बाहिर छन्। कैयौँ 1 लाखभन्दा बढी गोली खर्च भएका छन्, हराएका छन्, ती बाहिरै छन्। एउटा चाहिँ निकै धेरै भन्न के खोजिएको पाइन्छ भने अरू केही विषय छैन। यो माफी मागे हुन्थ्यो, कान समाएर उठबस गरे हुन्थ्यो, जस्तो गरी यो मन्टेश्वरीका विद्यार्थीलाई जस्तो त्यसो गर्दै हुन्थ्यो भनेर चाहिँ म जिज्ञासा राखेको पाउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीले 24 गते 2 नबज्दै उहाँले 23 गतेको घटना, म तपाईहरुलाई दृष्टान्त बताउँछु है नि, 23 गते गोली चल्यो, उहाँले गोली चलिसकेपछि थाहा पाएँ यो के भएको भनेर क्याबिनेटको बैठक राख्नुभयो। त्यहाँ छानबिन समिति बनाउने निर्णय गराउनु भयो। पात्र त भोलि खोजेर जिम्मा दिने कुरा हुन्थ्यो नि त, न्यायिक छानबिन समिति बनाउने निर्णय गर्नुभयो। सुरक्षा परिषदको बैठक राख्नुभयो। सुरक्षा परिषदको बैठकमा समग्र सुरक्षा क्षेत्रको रिपोर्टिङ लिनुभयो र 10 गते 10 बजे पछि कर्फ्यू लगाउने निर्णय पनि भयो। 23 गते बेलुका 10 बजे पछि चाहिँ कर्फ्यू लगाउने र सुरक्षाका हिसाबले स्थितिलाई सम्हाल्ने भन्ने पनि कुरा भयो। भोलिपल्ट उहाँले 2 नबज्दै राजीनामा दिनुभयो। राजीनामा के भाषा शब्द पदावली सहित दिनुभयो भने 23 गते जुन घटना भयो, 19 जना छोराछोरीहरूले भाइ बहिनीहरूले जसरी ज्यान गुमाउनु पर्यो, यो असाध्यै दुःखद घटना भयो। उहाँले सुखद घटना भन्नुभएको छ र मिडियाका साथीहरूले त्यो सुन्नुभएको छ? असाध्यै दुःखद घटना भयो। दुःखद घटना भएको हुनाले दुई तिहाईको सरकार त थियो, सङ्ख्याका हिसाबले त समस्या थिएन नि, सङ्ख्याका हिसाबले समस्या भएर होइन नि, त्यो जिम्मेवारी बोधका कारणले नै उहाँले राजीनामा गर्नुभयो र उहाँले चाहिँ सरकार छोड्नु भएको हो। त्यो भनेकै के हो भने 23 गतेको घटना दुःखद भयो, 23 गतेको घटना हुन नहुने घटना भयो, 23 गतेको घटना अकल्पनीय भयो। यो कुरा त उहाँले 23 गते 24 गते राजीनामा दिँदा जारी गरेको वक्तव्यबाटै पनि, त्यो राजीनामा पत्रबाट पनि यो स्पष्ट हुन्छ। त्यसो भएर यसमा छुट्टै माफी माग्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। आत्मालोचनाको विषय हो र यो आत्मालोचनाको विषय होइन। दुःख प्रकट गर्नुभयो, सार्वजनिक रूपमा उहाँले त्यो भन्नुभयो र सरकार क्विट गर्नुभयो, सरकारबाट एक्जिट हुनुभयो। यो भनेको त्यो जिम्मेवारी बोधको कुरा हो। उहाँले छानबिन गर्ने निकायले छानबिन गर्ने हो भने पनि म तयार छु, छानबिन गर भन्नुभयो। तर छानबिन कसले गर्ने भन्दा आफ्नो राय सार्वजनिक गरेका र आगजनीलाई प्रोत्साहित गरेका व्यक्तिहरूबाट, योजनाबद्ध रूपमा तयार पारिएका व्यक्तिहरूबाट होइन, निष्पक्ष, स्वतन्त्र, उच्चस्तरीय र न्यायिक छानबिन समितिबाट छानबिन गर्ने भन्ने कुरा चाहिँ गरिएको र यो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको व्यक्तिगत कुरा मात्र होइन, हाम्रो केन्द्रीय कमिटीले नै गरेको निर्णय के हो भने गौरीबहादुर कार्कीको आफ्नो राय, धारणा, दृष्टिकोण र उनको पक्षधरता सार्वजनिक गरेको हुनाले यो खारेज गरेर सर्वपक्षीय उच्चस्तरीय र निष्पक्ष न्यायिक आयोग बनाउनुपर्छ र छानबिन गर्नुपर्छ, त्यसको नेतृत्व सर्वोच्च अदालतका कम्तीमा पूर्व न्यायाधीशले गर्नुपर्छ भन्ने चाहिँ निर्णय हाम्रो पार्टीले गरेको छ। यो कुरा मैले राखेँ र यो चाहिँ केपी शर्मा ओलीले माफी माग्नु पर्थ्यो भन्ने कुरालाई बुझ्ने कोसिस गरौँ। दुःख व्यक्त गर्ने कुरासँग यी सबै कुराहरू छन् र यसलाई त्यो ढङ्गले बुझ्नुपर्छ। अब कसका लागि माफी माग्दिने? जो आगजनी गर्न गएका थिए, सिंहदरबारको गेटमा हुर्रे हुई गर्ने जेन्जीहरूका लागि केपी शर्मा ओलीले माफी माग्नुहुन्न है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्। आगजनी भइरहँदा, राष्ट्रिय सचिवालय जलिरहँदा हुर्रे हुई गर्नेहरूका निम्ति माफी माग्नुहुन्न। अनि तिनै मान्छेहरू म देखिरहेको छु, एमाले सुध्रिएन, केपी ओली सुध्रिएन, तिनका लागि एमाले सुध्रिन्न, नेपाली जनताका लागि कहीँ सुध्रिनु पर्ने ठाउँ हुँदा एमाले सुध्रिन्छ, एमाले आफूलाई सच्याउँछ, आफूलाई एमाले चाहिँ समीक्षा गर्छ, पुनः मूल्याङ्कन गर्छ र अघि बढाउँछ। एमालेका विरुद्ध सबै खालका आपराधिक हरकत गर्ने मान्छेहरूले पशुपतिमा पूजा गरून्, धुपबत्ती गरून्, आरती गरून्, एमाले सुध्रियोस् भनुन्, तिनका लागि एमाले सुध्रिन्न। यो म एकदम स्पष्ट भन्छु। तिनका लागि त एमाले गर्नुपर्ने के के हो चाहिँ गर्दै जान्छ, यी आपराधिक हरकतहरूको जवाफदेही बनाउँदै जान्छ। विद्या भण्डारीको विषय हाम्रोमा दुईटा केन्द्रीय कमिटीको बैठकमा छलफल भएको छ र तपाईँले पहिला विद्या भण्डारीको सदस्यताका बारेमा गोहीको आँसु झार्ने पात्रको बारेमा भन्नुभयो, तिनको नाम पुष्पकमल दाहाल प्रचण्ड हो। जीवनमा कहिल्यै पनि मदन भण्डारीका प्रति, मदन भण्डारीको बहुदलीय जनवादका प्रति, एमालेका प्रति रौँ बराबरको सद्भाव र सकारात्मक धारणा नभएका पुष्पकमल दाहाल प्रचण्ड अहिले मदन भण्डारीको नाम सम्झेर धुरु धुरु जसरी रोइरहेका छन्, मैले त्यो सुने। त्यो नै एउटा सङ्कटको एउटा भयानक पटाक्षेप हो। तिनको दुःख त्यहीँनिर छ, बिचरा रुँदै जानुपर्छ, अझै रोइरहनेछन्। मदन भण्डारीले जनताको बहुदलीय जनवादको नीति पारित गरिरहँदा यो बर्नस्टिनको चाहिँ विचार हो, यो काउत्स्कीको विचार हो, यो दक्षिणपन्थी विचार हो, यो अवसरवादी विचार हो भन्दै हतियार बोकेर 17,000 मान्छेको रगतको आहालमा टेकेर हिँडेर चाहिँ मार खाएर फर्केर आएको होइन प्रचण्डजी। बहुदलीय जनवादको सच्चाइलाई, वैचारिक सहीपनालाई तपाईँले आत्मसात गर्नुभयो जीवनमा कहिल्यै? तपाईँले त जीवनमा कहिले मदन भण्डारी पढ्नु भएन। जीवनमा पहिले कहिले नपढेको पाठका बारेमा तपाईँले के प्रवचन दिन खोज्नुहुन्छ? त्यस भएर यो भीम रावलले, माधव नेपालले भनेको भए पनि ओहो के कुरा भने भनेर यसो सुन्ने खालको कुरा हुन्थ्यो। प्रचण्डले भनेको 100% खारेज गर्न पनि योग्य कुरा होइन यो। जहाँसम्म विद्या भण्डारीको कुरा हो, उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। हामीले सदस्यता नदिने भनेको छैन, एमाले सदस्यता नदिने भनेको छैन। केन्द्रीय कमिटीको 9औं बैठकले गरेको निर्णय उहाँ राष्ट्रपति भइसक्नु भएको हुनाले पार्टी राजनीतिमा फर्किनु उचित होइन भन्ने सुझाव दिएको। उहाँले फेरि सदस्यता चाहियो भनेर आवेदन पठाउनु भएको छैन। उहाँको सदस्यता अहिले कायम छैन, राष्ट्रपति भएपछि सदस्यता लिने प्रक्रियामा जानुपर्छ। त्यो आवेदन आएको पनि छैन र केन्द्रीय कमिटीको 10औं बैठकमा भनिमण्डलमा झम्सीखेलमा अध्यक्षले गर्नुभएको कन्क्लुड के हो भन्नुहुन्छ भने आवेदन आएको छैन, कसैले ल्याउनु भएको छ यहाँ आवेदन छैन, आवेदन आएपछि छलफल गरौँला। हामीले भनेको सम्मानित व्यक्तित्व भइसकेपछि सम्मानित ठाउँमा बस्नुहोस् भनेर भनेको हो, त्यसबारेमा उहाँसँग म छलफल गर्नेछु, छलफल गरेर हामी टुङ्गोमा पुग्नेछौँ भनेका छौँ। यसमा प्रचण्डजी नरोर्नुहोस्।
जस्तो कि भन्छन् नि, फेरि अवस्था अनुसार बोली फेरियो भन्छन्। पहिला केपी शर्मा ओलीले नै राष्ट्रपति अथवा राष्ट्रपति भइसकेको व्यक्तिलाई फेरि राजनीतिमा।
त्यही हो, अहिले मैले भनेको कुरो पनि त त्यही हो। सम्मानित व्यक्तित्व ठाउँमा पुगिसकेको व्यक्तित्व भनेको राष्ट्रपति भइसकेको व्यक्तित्व, पार्टी पोलिटिक्सभन्दा माथि रहिसकेको व्यक्तित्व चाहिँ फेरि पार्टी पोलिटिक्सका झन्झवातमा फर्किने कुरो उचित होइन भन्ने यो अध्यक्ष केपी शर्मा ओलीको मात्रै कुरा होइन, सिङ्गो केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय हो।